नमस्ते दर्शकवृन्द, अर्घाखाँची.com यहाँहरूलाई हार्दिक स्वागत छ। म केशवराज गेवाली। दर्शकवृन्द, देश यति बेला चुनावी माहौलमा तातिरहेको छ। स्थानीय चुनाव नजिकै गर्दाखेरि देशभरका स्थानीय तहहरू, वार्डहरूमा विभिन्न पार्टीका जनप्रतिनिधिका उम्मेदवारहरू घर दैलोमा व्यस्त हुनुहुन्छ, जनताहरूसँग मत माग्नमा व्यस्त हुनुहुन्छ। हामीलाई निर्वाचित गराउनुहोस्, हामी निर्वाचित भएर गइसकेपछि तपाईँहरूका समस्याहरू समाधान गरिदिन्छौँ भन्ने उद्देश्यले विभिन्न नारा, योजना, एजेन्डाहरू लिएर उहाँहरू घर दैलोमा गइरहनु भएको छ। यसै सन्दर्भमा अर्घाखाँची जिल्लामा पनि चुनावी गतिविधि तीव्र रूपमा बढ्दै गएका छन्। 6वटा पालिका, 3वटा गाउँपालिका र 3वटा नगरपालिका गरी 6वटा स्थानीय तह रहेको अर्घाखाँची जिल्ला, जहाँ 61वटा वार्डहरू छन्। ती पालिका र वार्डहरूको नेतृत्व सम्हाल्नको लागि खास गरी अर्घाखाँचीमा संयुक्त गठबन्धन जो नेपाली काङ्ग्रेस, माओवादी, जनमोर्चा र एकीकृत समाजवादीहरूको छ, त्यसको एकातर्फ उसको उम्मेदवारहरू छन् भने अर्कोतर्फ नेकपा एमाले एक्लै मैदानमा लडिरहेको छ। त्यसै सन्दर्भमा पनि हामी यति बेला सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 7 मा छौँ। वार्ड नम्बर 7 मा मुख्यतया दुई समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। एकातर्फ संयुक्त गठबन्धन छ भने एकातर्फ नेकपा एमाले एक्लै छ। यही सन्दर्भमा हामीले उम्मेदवारहरूसँग कुराकानी गर्दै गर्दै जाने क्रममा नेकपा एमालेका तर्फबाट सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा अध्यक्षको लागि उम्मेदवारी दिनुभएका जो युवा हुनुहुन्छ, युवा उम्मेदवार, उहाँ अहिले एमाले युवा अगाडि सारेको छ। युवाहरू चाहिँ युवाहरूको जोस जागर साथ वार्ड बनाऊ भन्ने नाराले नेकपा एमाले उहाँलाई उम्मेदवारीमा अगाडि बढाएको हो। यसै सन्दर्भमा नेकपा एमालेका तर्फबाट उम्मेदवार बनेका चुराबहादुर केसी, उहाँले निर्वाचित भएर गइसकेपछि वार्डमा गर्ने र गर्न सक्ने कार्यहरू के के छन् र उहाँले जित्ने आधार के छन्, एकातर्फ गठबन्धन हुँदै गर्दाखेरि उहाँको पार्टीले एक्लै यस वार्डमा विजय हासिल गर्न सक्ने आधारहरू के के छन् भन्ने कुराहरूलाई वर्णन गर्नको लागि हामी यहाँनिर आएका छौँ। आउनुहोस्, ढिला नगरिकन आजका हाम्रा यो सनपा 7 का वार्ड अध्यक्षका उम्मेदवारलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ अर्घाखाँची.com।
धन्यवाद।
तपाईँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्षको लागि प्रत्याशी हुनुहुन्छ, उम्मेदवारी दिइसक्नु भएको छ, अहिले घर दैलोमा व्यस्त हुनुहुन्छ।
हजुर,
तपाईँलाई वार्ड नम्बर 7 का जनताहरूले भोट किन दिने?
अब सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को जुन वैशाख 30 गते हुने निर्वाचनमा जुन नेकपा एमालेको तर्फदेखि म जस्तो युवा र काम गर्न सक्ने भन्ने नै ठानेर एउटा जुन नेकपा एमालेको तर्फदेखि जुन मलाई प्रस्तावित उम्मेदवारको रूपमा ल्याइएको छ। अब यसको विषयमा यो वार्डवासीहरूलाई पनि राम्रोसँग थाहा छ। हामी युवाहरूले ठाउँको परिवर्तन गर्नको लागि एउटा समग्र विकासको निम्ति चाहिँ यो ठाउँ अहिले पनि विकासबाट पछाडि परेको र विभिन्न कुराहरूबाट पनि जनताले सेवा सुविधा चाहिँ उचित रूपमा लाभ लिन नसकेको र सेवा सुविधा पनि पाउन नसकेको कारणले गर्दाखेरि र यहाँ चरम भ्रष्टाचारका कुराहरू र अनियमितताका कुराहरू पनि व्यापक मौलाउँदै गएको कारणले गर्दाखेरि एउटा युवा पङ्क्ति जो काम गर्न सक्छ, जो जनताको चाहिँ भावना अनुसार चाहिँ काम गर्न सक्छ, त्यस्तो चाहिँ नेतृत्व चाहियो भन्ने चाहिँ वार्डवासीहरूको अनि युवाहरूको सम्पूर्ण 7 नम्बर वडावासीहरूको माग बमोजिम र आवश्यकता बमोजिम मेरो उम्मेदवारी रहेको छ।
तपाईँले गठबन्धन एकातर्फ छ, तपाईँको पार्टी एकातर्फ छ। यसै पनि यो अब नेपाली काङ्ग्रेसको गढ मानेको ठाउँ हो। विगतको दिनहरूमा पनि धेरैजसो समय नेपाली काङ्ग्रेसले नै यहाँनिर नेतृत्व गर्दै आएको छ।
हजुर
त्यो सँगसँगै अन्य दलहरू पनि छन्।
हजुर।
यो अवस्थामा तपाईँको जितको आधार के त?
अब जितको आधार त स्पष्ट छ। अब यहाँहरूले देख्नुभएकै छ, राजनीतिक जुन गतिविधि जुन देशमा चलिरहेको छ, जुन अर्घाखाँचीको सन्दर्भमा राजनीतिक गतिविधि चाहिँ जुन चलिरहेको छ, यसको तपाईँहरूले छर्लङ्ग उदाहरण छ। हामीले चाहिँ तपाईँको चुनाव जित्ने आधार हामीसँग विकासका एजेन्डाहरू छन्, जनताको मर्म र भावना अनुसार काम गर्छौँ भनेर चाहिँ हामी आएका छौँ। जसो पनि चाहिँ निर्वाचित भइसकेपछि गर्ने काम भनेको जनताको सेवा सुविधा नै, सेवा नै हो र उसलाई सुविधा दिने हो, जनतालाई सुविधा दिने हो। हामी घर घरमा सिंह दरबार भन्यौँ, सिंह आए दरबार आएनन् भन्ने चाहिँ एउटा जनताको जुन बुझाइ छ, त्यसमा हामी एउटा दरबार र सिंह, दरबार र सिंहको जुन खालको मान्छेले त्यसरी बुझाइ परेको छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो सिंह र दरबार होइन, जनताले पाउन पर्ने सेवा सुविधा स्थानीय तहबाट के हुन सक्छ, चाहे त्यो महिलाको विषयमा होस्, चाहे चाहिँ अपाङ्गको विषयमा होस्, चाहे गरिबको विषयमा होस्, चाहे दलितको विषयमा होस्, चाहे चाहिँ जनजातिको विषयमा होस्, चाहे चाहिँ युवाहरूको विषयमा होस्, चाहे वृद्धका विषयमा होस्।
त्यो सेवा सुविधाहरू प्रदान गर्छु भन्दै गर्दाखेरि सम्पूर्ण पार्टीका उम्मेदवारहरूले केही न केही एजेन्डा त लिएरै जान्छन् र तपाईँले दिएको एजेन्डाहरूमा वार्ड नम्बर 7 का जनताहरूले विश्वास गर्ने कसरी?
हजुर, स्पष्ट छ कुरा। हामीलाई विश्वास गर्ने चाहिँ आधार के हो भने विगतका दिनहरूमा पनि म सामाजिक कार्यमा चाहिँ लागेको मान्छे हो। मेरा गतिविधिहरू सन्धिखर्क नगरपालिका वडा नम्बर 7 ले राम्रोसँग बुझेको छ। मैले जुन सामाजिक कार्यमा चाहिँ तपाईँको सानै उमेरदेखि चाहिँ एउटा लगाव लिएको छु, त्यसमा मान्छे चाहिँ एकदमै चाहिँ तपाईँको के छन् भन्दाखेरि सन्तोष छन्। म एउटा जनप्रतिनिधि हिजोको दिनमा थिएन नि त, म त एउटा चाहिँ तपाईँको गाउँको एउटा युवा व्यवसायी म मान्छे हो। अब म व्यवसाय गर्ने मान्छे हो, युवा हो र मसँग चाहिँ एउटा शिक्षणको पनि चाहिँ एउटा अनुभव भएको मान्छे हो। त्यस कारणले एउटा शिक्षा पेसाबाट पनि म चाहिँ तपाईँको जनतालाई सेवा दिँदै आउने गाउँघरमा बसेर चाहिँ एउटा सेवा दिएको कुरा चाहिँ जनतामा छर्लङ्ग छ। र अर्को कुरा चाहिँ मैले चाहिँ तपाईँको जुन स्थानीय लेभलमा जुन समाज सेवा गर्ने सन्दर्भमा जुन मान्छेहरूलाई चाहिँ राहत दिने कुरा, कामका ढिला सुस्ताइको विषयमा चाहिँ गएर आफैले काम गरिदिने कुरा र चाहिँ म मान्छेले पढ्दाखेरि चाहिँ तपाईँको दिउँस नभने रात नभने म चाहिँ जति बेला पनि चाहिँ म खट्ने एउटा चाहिँ एउटा ऊर्जाशील चाहिँ युवा र चाहिँ मैले साथ दिने सबैलाई चाहिँ तपाईँको कुनै दलगत नहेरिकन, कसैको चाहिँ जातपात नहेरिकन मैले चाहिँ सबैलाई चाहिँ अवरात्र खटेर चाहिँ सहयोग गर्ने चाहिँ म भएको कारणले मसँग पोजिटिभ चाहिँ जुन खालको सोच छ त्यो सोच चाहिँ सबैमा चाहिँ पुगेको कारणले नै मैले चाहिँ त्यो आधार दिएको छु।
तर हाम्रो वातावरण परिवेश हेर्दाखेरि अझै पनि युवाहरूलाई नपताउने अवस्था छ। तपाईँलाई अब हामी गाउँठाउँमा रिपोर्टिङका क्रममा हिँड्दै गर्दाखेरि हामी कहिलेकाहीँ के पनि सुन्न सक्छौँ भने अब एउटा काँचो केटा हो, जोस मात्र छ, उसले वार्ड सम्हाल्न सक्दैन, वार्ड सम्हाल्नको लागि जनताको नेतृत्व गर्नको लागि परिपक्व मान्छे चाहिन्छ भन्ने मान्छेहरूको बुझाइ पनि रहन्छ। तपाईँ निर्वाचित भएर गइसकेपछि तपाईँ वार्ड सम्हाल्न सक्नुहुन्छ?
मेरो वार्ड सम्हाल्ने होइन, यो वार्डलाई सम्हाल्ने कुरा त तपाईँहरूले अब एउटा भन्नुभयो, त्यो कुरालाई धन्यवाद छ। तपाईँहरूको एउटा जुन बुझाइलाई चाहिँ मैले सम्मान गर्दछु, एउटा बुझाइ पनि त हुनसक्छ जनमानसमा। तर म तपाईँहरूले देख्नुहुन्छ, मैले तपाईँहरूलाई भनिहालेँ, म एउटा शिक्षामा पेसामा 8 वर्ष जति मैले शिक्षण पेसा गरेको व्यक्ति हो।
शिक्षामा तपाईँको एउटा क्लासमा 45 मिनट क्लास लिए जस्तो त होइन नि वार्ड सम्हाल्न त।
होइन, तपाईँको के छ भने शिक्षामा जुन खालको चाहिँ तपाईँको जुन 45 मिनटको समय भन्नुभयो, त्यो 45 मिनटको समयमा जति हामीले चाहिँ मेरो जुन अनुभव शिक्षामा रह्यो त्यो अनुभव भनेको त्यो शिक्षामा मात्र चाहिँ निहित नभएर एउटा चाहिँ शिक्षक भनेको एउटा समाजमा चाहिँ त्यो घुलमिल हुने एउटा चाहिँ तपाईँको एउटा पाटो पनि हो। एउटा समाजमा चाहिँ तपाईँको के भइरहेछ भने त्यो घटनाक्रमको विषयमा राम्रोसँग केलाउन सक्ने पनि चाहिँ एउटा चाहिँ आधार भएको चाहिँ व्यक्तित्व हुन्छ। त्यस कारणले गर्दाखेरि समाजमा कसरी चाहिँ गर्नुपर्छ, प्रशासन कसरी चलाउनुपर्छ, सामाजिक कसरी बन्नुपर्छ, सामाजिक उत्तरदायित्व वहन कसरी गर्नुपर्छ भन्ने कुराको चाहिँ राम्रोसँग चाहिँ मसँग चाहिँ तपाईँको अनुभव छ।
किन भन्दाखेरि म चाहिँ तपाईँको सानै उमेरको चाहिँ तपाईँको उम्मेदवार भए पनि मैले धेरै अनुभव लिएको छु, समाज चिनेको छु, मान्छे चिनेको छु र ती के अरे जनता चिनेको छु। जनताले चाहिँ जनताको भावना के छ त्यो बुझ्न सक्छु र चाहिँ मैले काम गर्ने सन्दर्भमा चाहिँ अति नै लगनशीलताका साथ चाहिँ तपाईँको जनताहरूलाई चाहिँ निर्धक्क भएर चाहिँ तपाईँको संस्था चलाउने र चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको भन्नुहुन्छ भने जनतालाई चाहिँ सेवा सुविधा चाहिँ मैले अवरात्र खटेर चाहिँ मैले 24 घन्टा चाहिँ तपाईँको जनतालाई चाहिँ सेवा सुविधा प्रदान गर्न सक्छु भन्ने चाहिँ क्षमता जनताले नै बुझेका छन् र त्यहाँ त्यो जनताकै बुझाइ अनुसारले चाहिँ मैले यो स्थान पाएको हुँ। त्यसरी चाहिँ कुरा बुझिदिनु पर्यो।
ल, अब तपाईँ निर्वाचित भएर जाने सन्दर्भमा निर्वाचित हुनको लागि चाहिँ प्रयास गरिरहनु भएको छ, मत माग्नमै व्यस्त हुनुहुन्छ।
हजुर
तपाईँले जितिसकेपछि गर्ने कामहरू अथवा तपाईँले अहिले यहाँ हाम्रो वार्डमा देखेका समस्याहरू, जनताको घर घरमा समाजलाई चाहिँ नजिकबाट देखेको छु भन्नुहुन्छ नि, तपाईँले देखेका समस्या के के छन्?
हजुर हजुर हजुर।
1 2 3 संक्षिप्तमा बताउनुहोस्।
अब यस्तो छ, मैले पहिलो कुरो त म चाहिँ तपाईँको यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को जुन फुतबाङदेखि भालुखोला अनि फुतबाङदेखि चाहिँ तपाईँको भिमले भैँसी मेला जस्ता हाम्रा ठाउँहरू जुन हाम्रो वार्डमा जो भौगोलिक हिसाबले जटिल छ, त्यो जटिल भौगोलिक वार्डका जुन बिचका ठाउँहरू मैले भन्न छुट्याएको होइन, मैले सम्झिरहेको छु।
भौगोलिक हिसाबले हाम्रो वार्ड जटिल छ।
र पनि मैले चाहिँ तपाईँको जति पनि हाम्रो त्यो मैले टाढा गरेर मैले सुरुदेखि लास्टसम्मको हाम्रो चाहिँ जुन डिस्टेन्सको कुरा गरेँ त्यहाँसम्म म जाँदाखेरि एउटा चाहिँ तपाईँको कुनै विकासको पहुँचमा मेरा जनताहरू र यो वार्डवासीहरू भएको चाहिँ मैले देखिनँ।
हो,
तपाईँको अहिले पनि अहिलेको युगमा पनि
विकास त तपाईँले देखेको विकास के? खानेपानी, बिजुली, बाटो त घर घरमा गएकै छ,
होइन, मैले बिजुली पानी खानेपानीको कुरा भन्दा पनि मान्छेलाई बिजुली पानी खानेपानीले केही नहुँदो रहेछ चाहिँ तपाईँको त्यो त अब त्यो स्वाभाविक रूपमा पुग्न त्यो स्वाभाविक रूपमा पुग्नुपर्छ, त्यो कुरो त्यसको लागि मेरो आपत्तिको विषय होइन, तर म त्यो हुनुपर्छ भन्ने पक्षको मान्छे हो।
आधारभूत कुरा त हो नि।
तर मान्छेको घरमा चाहिँ तपाईँको अहिले पनि जानुभयो भने हाम्रो चाहिँ तपाईँको वडामा 20% चाहिँ तपाईँको जनताको घरको छानो चुहिरहेको छ। हेर्नुहोस्, पानी बाहिर जाँदैन, त्यो ढुङ्गाको छानोमा ठुल्ठुला पोखरीहरू बनेका छन् ताकि बाहिर आकाशे वर्षाबाट चाहिँ आएको पानी बाहिर नगएर बलेनी भएर नगएर मान्छेको तालामा खसिरहेको छ। त्यस्तो अवस्था छ। हामीले भनेको विकासका ठुला ठुला कुरा गरेर यो वार्डमा सम्भव छैन। हेर्नुहोस्, हामीले जनताका चाहिँ एउटा चाहिँ भावनालाई चाहिँ बुझेर एउटा मान्छे चाहिँ एउटा अझै पनि चुइने छानो मुनि छ, अझै पनि जनता चाहिँ तपाईँको के छ भने औषधि उपचार नपाएर मर्ने अवस्था छ। अहिले पनि बाटो त गयो भन्नुहुन्छ, बाटो त गयो भन्नुहुन्छ, त्यो बाटोमा चाहिँ तपाईँको आफै चाहिँ तपाईँको त्यो डिया बाछा हिँड्दाखेरि पनि चाहिँ लडेर मर्ने अवस्था छ। अहिले पनि चाहिँ हाम्रो वडाभित्र बाटो गएको छैन, तपाईँले देखिरहनु भएको छ। भैँसी मेला भिमाले जस्ता चाहिँ ठाउँहरूमा अहिले पनि बाटोको पर्याप्त छैन, अहिले पनि बाटाहरू छैनन् त्यहाँ, अहिले पनि त्यहाँ गाडी चल्न सक्दैनन्। भनिसकेपछि अहिलेसम्म चाहिँ तपाईँको लाइन छैन, हेर्नुहोस्, बिजुलीको लाइन छैन। त्यस्ता ठाउँहरूमा चाहिँ हजुरको गएर चाहिँ यो पाँच वर्षमा जुन जनप्रतिनिधिले गर्नुपर्ने कामहरू जुन जुन दृष्टि पुगेन, जो दृष्टि पुगेन, अझै पनि के को चाहिँ तपाईँको आधारमा चाहिँ उहाँहरू चाहिँ तपाईँको जनताको बिचमा जाने के आधार छ? उहाँहरूसँग जाने आधारै छैन।
तपाईँ निर्वाचित हुनुभयो भने फ्याक्ट्री त्यहाँ बिजुली बाटो पुगिहाल्छ।
मेरो प्राथमिकताको विषयको कुरा गर्नुहुन्छ भने मैले समग्र वडाको चाहिँ विकासको निम्ति यो सन्धिखर्क नगरपालिका 7 को वडाको निम्ति एउटा चाहिँ तपाईँको जनताले सेवा सुविधा जहाँबाट लिने हो, जहाँ सेवाग्राही आएर चाहिँ आफ्नो सेवा सुविधा लिने हुन् त्यो ठाउँ व्यवस्थित गर्नु छ। जुन चाहिँ तपाईँको 5 वर्षमा पनि एउटा वडा कार्यालयको जग हाल्न नसकेको यो सरकार अहिले चाहिँ तपाईँको अब मुखदर्शक भएर बसिरहेको छ। र अनि गरेर भन्नुहुन्छ भने अब चाहिँ मेरो चाहिँ पहिलो कुरा के रहन्छ भने पहिलो कुरो चाहिँ वडा कार्यालयको चाहिँ थालनी हुन्छ, वडा कार्यालय तयार गरिन्छ। म निर्वाचित भइसकेपछि हामी उचित ठाउँ त्यहाँको जनताको सरसल्लाह बमोजिम गर्छौँ।
कहाँ बनाउनुहुन्छ तपाईँ वडा कार्यालय?
हामी चाहिँ तपाईँको कुनै यहाँ ठाउँ स्थान तोकेर चाहिँ हामी मान्छेहरूलाई चाहिँ अतिरञ्जित गराउन चाहँदैनौँ। हामीले जहाँ उचित हुन्छ हाम्रा चाहिँ तपाईँको जनताको सनपा 7 का जनताको यो 7 नम्बर वडाको जनताको सबैको राय सल्लाह लिएर सबैलाई मास जम्मा गरेर सबैको चाहिँ तपाईँको विवेकले कहाँनिर उचित हुन्छ त्यसको विषयमा चाहिँ उहाँहरूलाई चाहिँ राखेर अनि चाहिँ सबैको चाहिँ कोही चाहिँ तपाईँको रिसाएर होइन, कोही चाहिँ तपाईँको त्यही यहाँ राख्नुपर्छ नि यो ठाउँको परिवेशमा चाहिँ कोही मान्छेलाई लडाएर पहिलाको चाहिँ तपाईँको जनप्रतिनिधित्वले जुन गराउनु भयो नि त, एउटासँग चाहिँ बैना गर्ने, अर्कासँग चाहिँ यहाँ गएर गराउँछु भनेर जुन खालको चाहिँ आश्वासन दिँदै हिँडेर मान्छेहरू चाहिँ तपाईँको फुतबाङवासी र डिनाडावासीहरू लड्ने काम भयो। चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको आलोचित हुने कार्यक्रम गर्नुभयो उहाँहरूले। हामी त्यसो गर्दैनौँ। हामीले त्यहाँका जनताहरूलाई, सनपा सातका सम्पूर्ण जनताहरूलाई, बुद्धिजीवीलाई, सरकारवालालाई, सबै शुभचिन्तकहरूलाई राखेर यहाँका जनताहरूको चाहिँ भावना अनुसार सबै मास जम्मा गरेर चाहिँ कहाँनिर ठिक हुन्छ त्यो चाहिँ तपाईँको त्यही अनुसारले चाहिँ हामी चाहिँ सल्लाह, जनताको सल्लाह बमोजिम हामी काम गर्छौँ।
अब
र चाहिँ त्यसपछि विकासको विषयको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ भैँसीमेला भिमले जस्तो ठाउँ छ, त्यहाँ चाहिँ हामी बाटो पुर्याउने कुरा चाहिँ म यही तपाईँहरूको मिडिया मात्र ग्यारेन्टी गरिदिन्छु। मैले चाहिँ तपाईँको त्यहाँ कुनै पनि हालतले भैँसीमेला भिमलेमा व्यवस्थित बाटो बनाउने सन्दर्भमा कुनै शङ्का छैन। यो विषयमा चाहिँ तपाईँहरूले लेखेर राखे हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जहाँ जे चिजको चाहिँ आवश्यकता छ त्यो हामीले मात्र पुरा गर्न सक्छौँ, हाम्रो नेतृत्वले मात्र पुरा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अरूबाट सम्भव छैन भन्ने कुरो यो 5 वर्षमा देखिसक्यो, अरूबाट यो सम्भव छैन, यो एकदम सम्भव हुन्छ।
अरूबाट यो सम्भव छैन, तपाईँकै नेतृत्वमा आयो भने सम्भव हुन्छ भनेर भन्नुभयो। र यो सडक यातायात, बिजुली, खानेपानीको कुरा मात्र नभएर हाम्रो वार्डमा कतिपय घरहरू रित्तै पनि तपाईँले देख्नुभयो होला गाउँघर हिँड्दाखेरि होइन?
हजुर हजुर हजुर
अवस्था के छ? रोजगारीको कारण छ, त्यसपछि अब रोजगारी नभइसकेपछि जीवनयापनमा स्वतः समस्या आउने भयो। र अर्को कुरा के छ, शिक्षाको समस्या छ। अब यी कारणले गर्दाखेरि बसाइसराई गरेर जाने अब चाहिँ लहर बढ्दो छ होइन? तपाईँ लगायत अन्य पार्टीका पनि उम्मेदवारहरू विभिन्न आश्वासनहरू, योजनाहरू लिएर अगाडि बढ्दै गर्दाखेरि गाउँघरको अवस्था रित्तिने अवस्था छ।
हजुर।
यो यतातर्फ तपाईँको योजना एजेन्डाहरू के छन्?
अब मैले यहाँ हाम्रो भौगोलिक हिसाबले हेर्नुहोस्, तल र माथि भन्ने छ, लेक र चाहिँ बेसीको हाम्रो एउटा वडा हो।
हो
हेर्नुहोस्, एउटा भौगोलिक हिसाबले हामी लेकमा पनि छौँ अनि चाहिँ हामी बेसीमा पनि छौँ। जो फुतबाङ अनि गएर चाहिँ तपाईँको डिनाडा जस्ता ठाउँहरूमा, जुन चाहिँ डिकिटेनी जस्ता ठाउँहरूमा, अनि गएर चाहिँ भालुखोलामा जस्ता चाहिँ तपाईँको अब छन् उहाँ यहाँ हुने उत्पादित सामग्री अनि यहाँ हुने उत्पादन माथि उत्पादन हुँदैन। हेर्नुहोस्, यो हाम्रो क्लाइमेटले त्यस्तो खालको चाहिँ तपाईँको फरक फरक छ।
हो हो हो
हाम्रो माथि हुने चाहिँ तपाईँको त्यो फलफुलहरू भनौँ, माथि हुने सागसब्जी भनौँ, तल हुँदैन। किन भन्दा लेकमा हुने र बेसीमा हुने फरक हुँदो रहेछ। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने तलका जति घरहरू खाली छन् उहाँहरूलाई एउटा चाहिँ माटो पनि उपयुक्त भएको, उहाँहरूलाई आधुनिक कृषि प्रणालीमा हामी जोडेर उहाँहरूलाई चाहिँ कृषि मार्फत सहकारी मार्फत उहाँहरूलाई जोडेर हामीले उहाँहरूलाई पशुपालनमा जोडेर उहाँहरूलाई हामीले चाहिँ तपाईँको पशुपक्षी पालनमा चाहिँ जोडेर उहाँहरूलाई कृषिमा जोडेर उहाँहरूलाई चाहिँ तपाईँको दिगो उहाँहरूको चाहिँ विकास हुने सन्दर्भमा दिगो विकासको निम्ति चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि हामी त्यो पहिलो प्रयत्न त्यो गर्छौँ। दोस्रो प्रयत्न जुन माथिको कुराहरू छ, जे सम्भावना छ हेर्नुहोस्, माथिमा जे सम्भावना छ, कृषि गर्नेलाई चाहिँ कृषि, उद्योग गर्नेलाई उद्योग, कुनै पनि चाहिँ तपाईँको जेको उत्पादन त्यहाँबाट चाहिँ हामीले प्राप्त लिन सकिन्छ त्यसमा चाहिँ हामीले जोडेर उहाँहरूलाई चाहिँ 100 हेर्नु होला। तपाईँसँग आज म चाहिँ कुराकानी गरिरहँदाखेरि, तपाईँसँग म अन्तर्वार्ता दिइरहँदाखेरि तपाईँले भन्नुहोला आजको चाहिँ तपाईँको यो निर्वाचनपछि, यो 30 गतेको निर्वाचनपछि हामी चाहिँ तपाईँको निर्वाचित भएपछि तपाईँहरूलाई म क्लियर रूपमा भनिदिन्छु, तपाईँले यो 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 शब्द चाहिँ जुन खालको चाहिँ तपाईँको मान्छेहरू बसे सरे चाहिँ सरे भन्नुभएको छ, यसमा चाहिँ तपाईँको किन भनेको 50% चाहिँ हामी रोकेर ती चाहिँ हिजो भत्किएका घरहरू, ती छोडेर गएका चाहिँ व्यवस्थित अव्यवस्थित घरहरूलाई व्यवस्थित बनाएर यहीँ कृषिमा, यहीँ चाहिँ तपाईँको पशुपालनमा, यहीँ चाहिँ स्वरोजगारमा चाहिँ जोडेर मान्छे यहीँ भएको चाहिँ तपाईँले देख्न पाउनुहुन्छ।
रोक्नुहुन्छ। हामीले कृषि आधुनिक कृषि, व्यावसायिक कृषि भनेर सुन्न थालेको वर्षौँ भइसक्यो र अहिलेसम्म अब त्यो प्रभावकारी रूपमा कहीँ देखिएको छ, कहीँ देखिएको छैन।
हजुर,
ठिक छ, तपाईँका ती योजनाहरू भइहाले। र अर्को कुरो हाम्रो यो वार्ड नम्बर 7 प्राकृतिक हिसाबले पनि सुन्दर छ होइन? यहाँका पर्यटकीय पूर्वाधारको विकासहरू छन्, यहाँका ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको चाहिँ पहिचान प्रवर्धनका कुराहरू छन्। यसतर्फ तपाईँको कतिको ध्यान छ?
मेरो त पहिलो नम्बर कुरा के छ भने यो पर्यटनको विषयमा मैले भनिहालेँ नि त, हाम्रो चाहिँ तपाईँको दुईवटा चाहिँ पार्टको हाम्रो वडा हो, एउटा चाहिँ बेसी पार्ट, एउटा लेक पार्ट। हामी चाहिँ तपाईँको जुन बेसीमा तपाईँले पर्यटन पूर्वाधार भन्नुभयो भने यहाँ कृषिबाट चाहिँ त्यसले चाहिँ टेवा पुर्याउनको लागि चाहिँ तपाईँको चाहिँ कृषि अनि चाहिँ तपाईँको हरियाली मार्फत चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ टेवा पुर्याउन सकिन्छ। त्यो चाहिँ एउटा कुरा रह्यो। जुन चाहिँ तपाईँको पर्यटनको कुराहरू हुन्छ, जुन चाहिँ तपाईँको माथिमा जुन हाम्रो माथि चाहिँ 1 र 9 साबिक 1 र 9 को खाँचीकोटको जो माथिल्लो भाग छ त्यो भागमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने त्यहाँ ठुला ठुला पहाडहरू छन्। चाहिँ तपाईँको पहिलाको सरकारले के गर्यो भन्नुहुन्छ भने तपाईँको ती भ्यू टावरहरूको अवधारणा ल्याएको थियो कि हामी त भ्यू टावरमा जाँदैनौँ, हाम्रो डाँडा आफै भ्यू टावर छ है, नेचुरल भ्यू टावर आफै छन् भनेपछि चाहिँ तपाईँको त्यो भ्यू टावरको अवधारणा हामीलाई चाहिँ आवश्यक छैन। हाम्रा मसिनाका लेकहरू, हाम्रा कोलाका डाँडाहरू, हाम्रा खर्काचौरका बेसी फाँटहरू जुन खालका चाहिँ तपाईँको माथि छन्, देउरालीका जुन माथिका चाहिँ तपाईँको फाँट के अरे डाँडाहरू, भैँसी मेलाका चाहिँ तपाईँको तिनी डाँडाहरू, ती सुन्दर डाँडाहरू, त्यस्ता राम्रा चाहिँ तपाईँको चाहिँ प्राकृतिक मनोरममा चाहिँ तपाईँको मान्छे आनन्दले चाहिँ तपाईँको चाहिँ कुनै बनावटी नभएर चाहिँ तपाईँको प्राकृतिक हिसाबले चाहिँ मनमोहक भएका त्यस्ता ठाउँहरू छन्। तिनमा भ्यू टावरको आवश्यक छैन। अब तिनीहरूमा चाहिँ के छ भने पर्यटन लानको लागि चाहिँ के चाहिँ तयार गर्नुपर्छ। हामीसँग चाहिँ के छ भन्नुहुन्छ भने यसको विषयमा हाम्रो के छ भन्नुहुन्छ भने हिल स्टेसनको विषयमा चाहिँ डिपिआर तयार भइसकेको छ हेर्नुहोस् होइन। प्राप्त चाहिँ तपाईँको के छ भने
हिल स्टेसनको डिपिआर त पूर्ववर्ती सरकारले गरिसकेका थियो।
होइन पूर्ववर्ती
पूर्ववर्ती सरकारको त्यो डिपिआर देखाएर तपाईँहरू जस लिन खोज्नुहुन्छ।
होइन त्यो चाहिँ डिपिआर चाहिँ तपाईँको कस्तो हो भने त्यो हाम्रै चाहिँ तपाईँको के अरे पहल, हाम्रै कदमी, हाम्रो चाहिँ ठाउँको चाहिँ एउटा चाहिँ भौगोलिक अवस्थाले दिएको हाम्रो चाहिँ सम्पत्तिलाई हेरेर नै त्यो भएको हो नि त। किन भन्दाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ जे चिजका सम्भावनाहरू छन् ती सम्भावनाको त खोजी नीति त जसले गरे पनि त आखिर जुन दलले गरे पनि जुन सरकारले गरे पनि राम्रा कुरालाई त राम्रो भन्नु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जुन माथि चाहिँ हाम्रो ठाउँहरूमा जुन खालको चाहिँ तपाईँको जुन अवधारणा आए, ती हिल स्टेसनका अवधारणा आए, ती हिल स्टेसन बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको फिल्डमा खटिने मान्छे पनि म हो। जुन चाहिँ तपाईँको यो कुनमा चाहिँ ठाउँ राम्रो हुन्छ, कहाँनिर चाहिँ तपाईँको ऊ हुन्छ उपयुक्त हुन्छ भन्ने कुरामा हाम्रो चाहिँ तपाईँको माथि यतिकन जङ्गल चाहिँ जुन सीतापुरसँग जोडिएको चाहिँ तपाईँको दमारा भन्ने हुन्छ होइन छ, त्यो दमारादेखि चाहिँ सीतापुरको त खरियाना दमारामा जुन जोडिनेदेखि हाम्रो त सिमाना पर्छ, त्यहाँदेखि माथिपट्टि एकदम गजबको ठाउँ छ हेर्नुहोस्, एकदम राम्रो ठाउँ छ। त्यहाँ चाहिँ कुनै भ्यू टावरको आवश्यक छैन, कुनै केही आवश्यक छैन। त्यहाँ लाने चाहिँ बाटो या चाहिँ कुनै चाहिँ अवस्थाका चाहिँ अब जस्तै अब केबल कारहरूका त अब सम्भवका कुराहरू के कति हुन्छन् त्यो प्राविधिक कुरो हो होइन। अब त्यो चाहिँ भोलि अब केन्द्र प्रदेशले चाहिँ चाहे हुने कुरा होला होइन। अब हाम्रो स्थानीय लेभलमा हेर्दाखेरि त्यस्ता त्यस्ता ठाउँहरूमा हामी एकदम चाहिँ तपाईँको पिकनिक स्पटहरू होइन, त्यहाँ घुम्न जाने चाहिँ कुनै मार्गहरू चाहिँ हामी तयार गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ उल्लेखनीय उपलब्धि चाहिँ गर्न सक्छौँ।
हामी कुरा गर्दै गर्दाखेरि खास जनप्रतिनिधि वार्ड अध्यक्षहरूको खास गरी काम चाहिँ पञ्जिकाधिकार सम्बन्धी काम बढी हुन्छ होइन।
हजुर हजुर
जनताका अब जन्म दर्ता, बसाइ सराई, मृत्यु दर्ता, अब नाता प्रमाणित खालका विभिन्न खालका सिफारिसहरू गर्ने खास गरी उहाँहरूको कार्यक्षेत्रभित्रै पर्छन्। तर पनि सामान्य विकास निर्माण पूर्वाधारका कुराहरू पनि भए, नसक्ने कुराहरू उपल्लो निकायलाई घचघचाउने कुराहरू पनि छन्।
हजुर हजुर
अब यस्ता यी कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई अब सामान्य अब यो निर्वाचनमा जनाधारका कुराहरू भए, जनाधार चाहिँ यसै पनि गठबन्धनको अहिले बलियो देखिन्छ र तपाईँ एउटा व्यवसायी, तपाईँसँग पैसा जति पनि छ चुराबहादुरले अथवा नेकपा एमाले सनपा 7ले भोट किनेर भए पनि जित्ने प्रयासमा लागेको छ भन्ने आरोप छ।
हजुर हजुर हजुर।
तपाईँ भोट कसरी किन्नु भएको छ?
मेरो एउटा चाहिँ तपाईँको प्रश्नको लागि धेरै धन्यवाद छ, किनभने त यो सबैमा त्यो बुझाइ हुनसक्छ। म हेर्नुहोस् एउटा सामान्य परिवारमा हुर्केको मान्छे हो। तपाईँहरूले जुन बुझ्नु भएको छ त्यो कुरामा चाहिँ मैले जनताको मत किन्नु पर्दैन। हेर्नुहोस्, जनताको मत मलाई किन्नु पर्दैन, स्वतःस्फूर्त रूपमा आउँछ। किनभने म समाजमा बसेर कुनै खालको चाहिँ त्यस्ता नकारात्मक कुराहरू, भ्रष्टाचार अनि गरेर अनियमितता गरेर बसेको मान्छे होइन। हेर्नुहोस्, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने म एउटा हिजो सामाजिक संस्थामा थिएँ। सामाजिक संस्थामा शिक्षा अब चाहिँ तपाईँको शिक्षकले कहाँनिर के भ्रष्टाचार गर्न सक्छ त्यो तपाईँलाई आफूलाई थाहा छ होइन?
कतिपय मान्छेहरू अहिलेको तपाईँको व्यवसायलाई जोडेर पनि होइन, जोडेर पनि तपाईँले चाहिँ भोट किन्छ, भोट किन्ने चाहिँ मनस्थितिमा छ, अब चाहिँ भड्काउने मनस्थितिमा छ भन्ने आरोपहरू छ नि।
होइन, थाहा छ, थाहा छ। मेरो व्यवसाय कुराहरू मेरो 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 व्यवसाय होइन, त्यो यस्तो छ, त्यो मैले व्यवसाय गर्न नपाउने भन्ने त छैन। हेर्नुहोस्, म एउटा व्यवसाय गर्ने सन्दर्भमा म एउटा व्यवसायी हुँ, म एउटा निर्माण व्यवसायी होइन, एउटा निर्माण व्यवसायीको रूपमा चाहिँ पनि म स्थापित छु। त्यो मेरो मिहिनेत र अर्थक प्रयासले भएको। हेर्नुहोस्, अब चाहिँ मैले चाहिँ गर्ने मेरो चाहिँ पैतृक सम्पत्तिबाट गाडी घोडा किनेर हरेक कुराकानी गरेर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ पैसा कमाएँ भन्ने कुरा चाहिँ यो झुटो हो। म एउटा मिहिनेत गरेर एउटा चाहिँ तपाईँको ब्याङ्कबाट चाहिँ ऋण काटेर एउटा सेवा सुविधा चाहिँ तपाईँको एउटा जुन हाम्रो चाहिँ वित्तीय संस्था अनुसार जुन खालको सेवा सुविधा पाइन्छ त्यो सेवा सुविधालाई लिएर म एउटा व्यवसाय बन्न खोजेको मात्रै हो।
मसँग त्यत्रो पर्याप्त पैसा भोट किनेर मलाई चुनाव लड्नु छैन। मसँग जनता छन्, जनताको आधार छ। अनि चाहिँ गएर के छ भन्दाखेरि युवा चाहिँ यो चाहिँ वडाको चाहिँ प्रतिनिधित्व गर्न सक्छ। यो युवा भएको कारणले गर्दाखेरि चाहिँ यो मान्छेलाई यसपालि पहिलाका चाहिँ अब चाहिँ बुढाखाडादेखि लिएर राजनीतिमा लामो समय बिताएका मान्छेहरूको 5 वर्षको कार्यकाल चाहिँ तपाईँको एउटा तपाईँले भनिहाल्नुभयो वडाको कार्यक्रममा चाहिँ तपाईँको के छ भन्दाखेरि जुन एउटा मृत्यु दर्ता र जन्म दर्ता बनाउन आउँदाखेरि चाहिँ जुन चाहिँ 4 देखि 5 दिनसम्म चाहिँ लगातार धाएर पनि हुन नसक्ने जुन मान्छेलाई शास्ति दिने काम भइरहेको छ, त्यो शास्तिबाट चाहिँ युवा खोजिरहेका छन्। जुन विकासका कुराहरूमा चाहिँ तपाईँको चाहिँ के छ भने अनियमितता पनि भएको छ र अर्को कुरा के छ भने भागभन्डा पनि भएको छ। त्यो कुरामा पनि मान्छे आजित छन्। शिक्षाका कुराहरूमा त्यस्तै आजित छन्। कुनै पनि हाम्रा चाहिँ वडा नम्बर 7 भित्रका चाहिँ कुनै पनि चाहिँ तपाईँको ऊ हुनुहुन्छ चाहिँ तपाईँको वडा नम्बर 7 भित्रका जुन सेवाग्राही हुनुहुन्छ, सेवाग्राहीमा चाहिँ तपाईँको यति खालको नैसर्गिकता छ, यति चाहिँ त्यो चाहिँ तपाईँको वडा कार्यालयबाट जुन प्रतिनिधिबाट उहाँहरू यति इरिटेट हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले जनतामाझ गएर बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ आएर चाहिँ समयमा काम चाहिँ नगरिदिने, एउटा राजनीतिक हिसाबले हेर्ने, अनि चाहिँ तपाईँको एउटा सिफारिस गराउन पनि एउटा चाहिँ तपाईँको आफ्नो पार्टीको मान्छे छ भने त्यो पार्टीको मान्छेलाई चाहिँ एकदमै चाहिँ प्रोत्साहन गर्ने, अनि
यो 5 वर्षभित्र आफ्नो विगतको सरकारले आफ्नो पार्टी गएको अरूको कामै गरेन,
त्यो गरेन नै।
सिफारिस पनि दिएन।
त्यो तपाईँलाई मैले प्रमाणसहित दिन सक्छु, सिफारिस पनि गरेन, हजुरको कुनै हालतमा सिफारिस गरेन। यहाँ चाहिँ तपाईँको सिफारिस गर्ने सन्दर्भमा म कुनै कुनै बेला म आफै उपस्थित भएर यो विषयको कुरा के होला नि त भनेर अलिक जान्ने बुझ्ने खालको मान्छे, बोल्ने सक्ने यस्तो मान्छे आयो भने त्यसको काम फ्याट्ट गरिदिइहाल्ने, नत्र भने तैँले मलाई भोट दिएको होइनस् त जा भन्ने वडा कार्यालयमा बसेर चाहिँ तपाईँको भोट मागेकोसम्म चाहिँ मसँग तथ्य प्रमाणहरू छन्। भनिसकेपछि त्यो वडा कार्यालयले एउटा निष्पक्ष एउटा चाहिँ के छ भन्नुहुन्छ भने एउटा निष्पक्ष रूपमा चाहिँ जुन हुनुपर्ने थियो, त्यहाँबाट चाहिँ सामाजिक कार्य हुनुपर्ने थियो, त्यहाँका सेवाग्राहीहरूलाई जुन खालको चाहिँ सुविधा हुनुपर्ने थियो, त्यो सेवा सुविधा चाहिँ जुन खालको निष्पक्ष तरिकाले हुन सकेन, जुन तरिकाले समावेशी तरिकाले हुन सकेन। आफ्ना दलका चाहिँ तपाईँको मान्छेहरू, आफ्ना दलका आफूलाई भोट दिएका मान्छेहरू आए, तिनीहरूको काम नहुने कामलाई पनि लन्जु पन्जु पारेर चाहिँ काम गरिदिने होइन
अब यो आरोपको लागि आरोप मात्रै लगाएर पनि भएन, काम त अब गरिरहेका हुन्थे, न्युजहरू देखिरहेका हुन्थे, कहिले सम्मान कहिले चाहिँ तालिम, विभिन्न चाहिँ प्राविधिक व्यावसायिक तालिमहरू का चाहिँ समाचारहरू त देखिरहन्थ्यो त।
हो। हजुर होइन, यो तालिमहरूको विषयमा पनि मैले तपाईँलाई यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत मैले यसको विषयमा के भन्न चाहन्छु, तालिमहरू पर्थे कोठे बैठकबाट चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई पोस्ने काम भयो। हेर्नुहोस् यहाँ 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 हेर्नुहोस्, होइन त्यो हामीबाट हुनु, त्यो हामी हुने भए त हामीलाई अहिले चाहिँ हाम्रो यो नेतृत्व त्यही गर्नका लागि हामी हुनु जरुरी छैन।
त्यो त भोलि बिहान तपाईँहरूको पालामा पनि त्यही होला नि त।
उहाँहरूले जुन काम गर्नुभयो त्यही हुनका लागि हामी हुन जरुरी छैन। हेर्नुहोस्, हामीले त यहाँबाट परिवर्तन गर्नुपर्छ, त्यस्ता कामहरूलाई चाहिँ तपाईँको निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो उम्मेदवारी हो। हामी चाहिँ यहाँको चाहिँ विकासको निम्ति यहाँको चाहिँ त्यो जुन खालको चाहिँ तपाईँको त्यस्ता कुराहरू चाहिँ हुन नदिनु, त्यस्ता चाहिँ अनियमित हुन नदिनका लागि हो। यहाँ चाहिँ तपाईँको ब्युटी पार्लरका कार्यक्रमहरू आए, यहाँ चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ताका कार्यक्रमहरू आए, यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि वृद्ध सम्मान कार्यक्रमहरूको कुराकानी आए, यहाँ चाहिँ तपाईँको वृद्ध सम्मानका कार्यक्रममा आए, अपाङ्गताका कार्यक्रममा, अपाङ्ग परिचय पत्रका कार्यक्रममा आए, चाहिँ तपाईँको अव्यवस्थित भूमिहीन चाहिँ सुकुम्बासीहरूलाई चाहिँ तपाईँको पहिचान गर्नको लागि चाहिँ त्यस्ता कार्यक्रममा आए। ती कार्यक्रममा हेर्नुहुन्छ भने चाहिँ तपाईँको मैले तपाईँलाई बुदा बाइज भनिदिन सक्छु। ब्युटी पार्लर ब्युटिसियन तालिमको विषयको कुरा गर्नुहुन्छ भने आफ्ना नजिकका नातेदार पर्ने, आफ्ना पार्टीका मान्छेहरू पर्ने हिसाबले सबैलाई तालिम उहाँले गराउनु भयो। यो कुरा चाहिँ नम्बर 1 राख्नुहोस्। वृद्ध भत्ता के अरे वृद्ध भत्तादेखि लिएर चाहिँ वृद्ध सम्मान कार्यक्रममा आयो। त्यो वृद्ध सम्मान कार्यक्रममा चाहिँ तपाईँको के छ भने आफ्ना पार्टीका मान्छेहरूलाई त्यहाँ दोसल्ला र चाहिँ तपाईँको काँसको थाल दियो, अनि गएर चाहिँ तपाईँको के अरे जसले भोट हालेन त्यो जुन वृद्ध उसको चाहिँ बिचरा ऊ निष्पक्ष रूपमा चाहिँ आफूले मतदान गर्ने चाहिँ अधिकार प्राप्त गर्यो र फरक ठाउँमा चाहिँ मतदान गर्यो, त्यसलाई चाहिँ एउटा खादा पनि दिएन, एउटा चाहिँ बिस्कुट र चिया खुवाएर पठाइयो।
भोट त गोप्य मतदान हो, यसले भोट हाले यसले हालेन भनेर छुट्याउन मिल्छ?
हेर्नुहोस्, गोप्य मतदान हो, उहाँहरूले आकलनका आधारमा गर्नुभयो, आकलनका आधारमा गर्नुभएछ, आकलनका आधारमा गर्नुभयो, भाउ उहाँहरूलाई हाल्नुभयो, भाउ अन्त हाल्नुभयो, त थाहा भएन, कसैले देख्ने कुरा त रहेन। तर उहाँहरूले चाहिँ एउटा शङ्का गरेर यो चाहिँ फरक दलको व्यक्ति हो भनिसकेपछि त्यसलाई गर्ने चाहिँ व्यवहारै अलग भयो। हेर्नुहोस्, त्यही हजुर
हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिम अन्तिममा आएर तपाईँ वार्ड अध्यक्षको उम्मेद्वार भइसकेपछि एउटा सामान्य आकलन, तयारी, डाटा सङ्कलनका कुराहरू पनि हुन्छन् र तपाईँको विपक्षमा, तपाईँको प्रतिद्वन्द्वीमा चार दलीय गठबन्धन छ होइन?
हजुर हजुर।
यो तपाईँ एक्लै एमालेबाट लड्दै गर्दाखेरि यो चार दलीय गठबन्धनलाई कतिसम्मको मतान्तरले चाहिँ पराजित गर्न सक्छु भन्ने विश्वास छ?
अब मतान्तरको कुरा के हो भन्नुहुन्छ भने भोट जनताले हाल्ने हो, अनि गएर चाहिँ तपाईँको विश्वास जनताले गर्ने हो। जुन अहिले गठबन्धनको जुन कुरा गरिरहनु भएको छ नि, यो गठबन्धनमा कुनै चाहिँ एजेन्डा छैन, कुनै कार्यक्रम छैन, कुनै आफ्ना कुराहरू छैनन्। हेर्नुहोस्, यो भागभन्डाको झुन्ड हो, लोभी बापीहरूको झुन्ड हो। यहाँ भागभन्डाको राजनीति गरेर अझै पनि यो सनपा साथका चाहिँ जनताले अझै पनि गठबन्धनलाई चाहिँ भोट हालेर हिजो जुन खालको गठबन्धनको हिसाबले जुन हिजोको 5 वर्षको जुन हविगत देखियो, त्यो हविगतमा अझै पनि चाहिँ यहाँका जनताहरूले चाहिँ फेरि पनि गठबन्धनलाई चाहिँ चुनाव जिताउनेतर्फ चाहिँ यहाँका आम जनताहरू लाग्नुभयो भने त्यो यो वडाका लागि यति घाती हुनेछ कि हाम्रो वडा अरू वडाभन्दा 10 वर्ष पछाडि धकेलिनेछ। हेर्नुहोस्, एउटा यिनीहरूको कुनै आधार छैन, कुनै कार्यक्रम छैन, कुनै एजेन्डा छैन, कुनै चाहिँ तपाईँको कुनै हालत कुनै पनि चाहिँ खालका जनता माझ जाने कुनै चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू छैनन्। हेर्नुहोस्, आफ्नो उयो भोट दिनुहोस् अनि चाहिँ हामीलाई निर्वाचित गर्नुहोस् भन्दा अरू कार्यक्रम छैन। यी आधारले गर्दा पनि उहाँहरूको कुनै आधार र कार्यक्रमहरू र चाहिँ कुनै पनि चाहिँ भिजन नभएको कारणले गर्दाखेरि चाहिँ हिजो पनि भिजन नभएको चाहिँ तपाईँको जनप्रतिनिधि चुन्दाखेरि यो वडाले दुःख पायो। 5 वर्षमा जर्जर अन्तका वडाहरूको विकासभन्दा हाम्रो वडा कहाँ छ तपाईँले तथ्याङ्क हेर्नुहोला। नत्र भने चाहिँ तपाईँको यहाँको चाहिँ अब पनि फेरि त्यही शैलीका तिनै व्यक्ति दोहोरिरहँदा, त्यही शैलीका मान्छेहरू चाहिँ यहाँ नेतृत्वमा आइरहँदा, त्यस्तै व्यक्तिहरू यहाँ आइरहँदाखेरि कुनै आधार छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता आधार नभएका मान्छेहरूलाई जनताले बुझेको छ, बुझ्नुपर्दछ। र यसमा चाहिँ हाम्रो आकलन अनुसार यहाँ गठबन्धन यहाँ चाहिँ तपाईँको कुनै 5-7 दल मिलेर पनि हामीलाई के फरक पर्ने छैन। नेकपा एमालेको चाहिँ एक्लै जनाधार छ, नेकपा एमालेमाथि चाहिँ मान्छेको विश्वास छ।
जनाधार त विगतका निर्वाचनहरूमा एमाले पराजित भएकै स्थान हो होइन?
होइन,
अब अहिले तपाईँले जनाधार छ भन्नुहुन्छ, अब फ्याक्ट भन्नुहोस्, तपाईँले चाहिँ कतिसम्मको अन्तरले जित्ने, छोटकरीमा भन्नु।
हामी चाहिँ जनताको मतलाई सुरक्षित गर्छौँ। जनताको मतलाई सुरक्षित गरेर यहाँ सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का जनताहरूसँग चाहिँ कन्भिन्स गरेर उहाँहरूसँग चाहिँ कुराकानी हाम्रा कार्यक्रमहरू पुर्याइसकेका छौँ। त्यो कार्यक्रमबाट चाहिँ प्रभावित भएर हामीले चाहिँ तपाईँको धेरै त म कुरा गर्दैन, हामीले 250 देखि 300 भोट अन्तरले चाहिँ उहाँहरूलाई पराजय
300 भोटको अन्तरले तपाईँहरूले गठबन्धनलाई पराजय गर्नुहुन्छ।
गर्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँले मैले सोध्न छोडेका, छुटाएका र तपाईँले केही भन्न चाहेका चिजहरू छन् भने भन्न सक्नुहुन्छ संक्षिप्तमा।
हजुर। अब मैले भन्ने कुरा के छ भने अब यो वार्डवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा तथा युवा साथीहरू, महिला वृद्ध अपाङ्ग सम्पूर्णलाई चाहिँ मैले चाहिँ के भन्छु भने अब वैशाख 30 गते आउँदै गरेको स्थानीय तहको निर्वाचनमा म एउटा युवा चाहिँ जोस जागर भएको, काम गर्न सक्ने र तपाईँहरूको सेवा सुविधामा चाहिँ केही चाहिँ तपाईँको कमी नराख्ने र चाहिँ 24 घन्टा अहोरात्र चाहिँ खटिएर चाहिँ काम गर्ने चाहिँ अठोट लिएको मान्छे, म एउटा काम गर्न सक्ने मान्छे चाहिँ आएको छु। तपाईँहरूले मलाई एकचोटि हेर्ने मौका दिनु पर्यो र एकचोटि हेर्ने मौका दिइसकेपछि त्यसमा चाहिँ मैले गर्ने कार्यहरूको विषयमा मान्छेहरूलाई पश्चाताप हुनेछ। 5 वर्ष अगाडि यस्तै युवा आएको भए सम्भवतः चाहिँ हाम्रो वडा आजसम्म कहाँ पुग्ने रहेछ भन्ने खालको त्यो खालको चाहिँ दृष्टान्त हामीले देखाउन चाहिरहेका छौँ। त्यो खालको चाहिँ तपाईँको वातावरण सिर्जना गर्न चाहिरहेका छौँ। त्यो खालको विकासको हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा विकासहरू, हाम्रा चाहिँ तपाईँको यहाँ दिन सक्ने हामीले चाहिँ जुन सेवा सुविधा हो त्यो सेवा सुविधामा जनताहरूले कुनै कतै पनि दुःख पाउने छैनन् र त्यो दुःख नपाउने हिसाबले गर्दाखेरि चाहिँ हामी जस्तो चाहिँ अब्बल नेतृत्वलाई चाहिँ नेकपा एमालेको सूर्य चिन्हमा चाहिँ मतदान हानेर चाहिँ तपाईँको हामीलाई र चाहिँ यो निर्वाचित गराउनु हुन अनुरोध पनि छ। र अर्को कुरा समग्र विकासको निम्ति चाहिँ हामी कुनै दलगत भनेर होइन, कुनै चाहिँ कसैले के भनेर होइन, हामीले कसैलाई पनि चाहिँ कुनै हालतमा पनि भेदभाव नगर्ने प्रतिबद्धता जाहेर गर्दै र उहाँहरूसँग चाहिँ सबै सदैव सोधपुछकै माध्यमबाट चाहिँ हामीले काम गर्ने अठोट चाहिँ व्यक्त गर्दै मैले आफ्नो भनाइ।
हुन्छ, तपाईँलाई धन्यवाद। हामी सम्पूर्ण उम्मेदवारहरूले शुभकामना पनि दिएका छौँ, तपाईँलाई पनि शुभकामना छ।
हजुर, ल धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा नेकपा एमालेबाट अध्यक्षका प्रत्याशी चुराबहादुर केसीसँगको कुराकानी। हामी अन्य उम्मेद्वारहरूको योजना एजेन्डा सम्बन्धी कुराकानीहरू लिएर क्रमशः तपाईँहरूमाझ आइरहनेछौँ भन्दै यतिन्जेलसम्म प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म केशवराज गेवाली पनि बिदा चाहन्छु। नमस्ते।